सबैमा नमस्कार, म दिपु उप्रेती। सरकारी कार्यालयमा यदि तपाईँ सेवाग्राहीको रूपमा काम गर्न जानुहुन्छ भने कति समय लाग्छ? मानिलिउँ एउटा तपाईँ खानेपानीको घरमा, नयाँ घरमा एउटा खानेपानीको धारा जोड्न चाहिँ कति समय लाग्ला? लाग्छ। र यो त रह्यो एउटा सानो पाटो मात्रै। अब तपाईँलाई एउटा नगरपालिकातिरबाट एउटा कुनै व्यवसाय गर्छु भनेर काम गर्नु छ भने तपाईँले व्यवसाय स्वीकृतिको लागि कति समय लाग्ला? तपाईँले अनुमान गर्न सक्नुहुन्छ? सामान्यतया अनुमान गर्नुहोला 1 महिना, 2 महिना। तर 2.5 वर्ष भएको छ। म आफै एउटा प्रत्यक्ष उदाहरण छु। यी रहिरहेका फाइलहरू चाहिँ किन माथि हाकिम भाटा पुऱ्याउँदैनन्? के कर्मचारी तन्त्र भनेको त्यही हो? कर्मचारीले गर्नुपर्ने व्यवहार के? एउटा राज्यले सबभन्दा प्रमुख जिम्मेवारी भनेको कर्मचारीले गर्दाखेरि राज्यको राम्रो चल्ने भने कर्मचारी तन्त्र आखिर कहिलेसम्म हाबी हुन्छ? म त एउटा उदाहरण पात्र मात्र, त्यस्ता उदाहरण धेरै छन् हाम्रो समाजमा व्याप्त रहेका। त्यस्ता समाजमा रहेका व्याप्त परिस्थितिहरूलाई चाहिँ चिर्नुपर्ने अवस्था आएको छ। अहिले त्यो फाइलै माथिसम्म सम्बन्धित निकायसम्म पुर्याउँदैन भने हाकिमलाई त कुनै कुनै दोष दिन मिल्दैन। हामीले कर्मचारीले पहिला सुरुमा दोष दिन्छौँ हाकिमलाई, त्यहाँको प्रमुख छ। समस्या भएपछि हामीले बिन्ती गर्ने हो नि त कि राज्यको अरू जस्तै होडबल मुडबल देखाउनु पर्ने हो भने हामी मुडबल देखाउनु पनि सक्छौँ। मैले उहाँलाई रिक्वेस्ट गरेँ, उहाँले हुन्छ भनेर नम्बरसम्म सबै टिप्नुभयो। र नम्बर टिपिसकेपछि पनि कुनै पोजिटिभ नआइसकेपछि मैले आज बाध्य भएर हाम्रो मेयर साहबलाई पनि जानकारी गराएँ र उहाँले अब अहिले बाहिर हुनुहुन्छ, उहाँले आएर गरिदिन्छु भन्नुभएको छ। त्यो पनि राम्रै पक्ष हो। तर कर्मचारी तन्त्र यसरी लागिरहन्छ भने चाहिँ यसको विरुद्धमा चाहिँ मैले एकदम हटेर होइन डटेर लाग्नेछु। र तपाईँहरूलाई पनि त्यस्तै समस्या छ भने कर्मचारीहरूले त्यस्ता दुखिता दिएका छन्, अबको दिनमा चाहिँ यो दिपु उप्रेतीले डटेर लाग्नेछ भन्ने विश्वास गर्न चाहन्छु।